सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ डाँफे टेलिभिजनले फेरि मलाई सम्झना गरेकोमा।
ग्रेटर नेपालको एजेन्डा नेपाल र नेपालीको एजेन्डाको रूपमा स्थापित हुँदैछ होइन, यसबारेमा तपाईँको धारणा चाहिँ के छ?
ग्रेटर नेपालको एजेन्डाको कुरा गर्दाखेरि हामीले ऐतिहासिक कुरो भन्नुपर्छ, सुन्नुपर्छ। अघि पृथ्वीनारायण शाहले नेपालको सीमालाई साना साना टुक्रा राज्यलाई एकीकरण गरेर बृहत नेपाल बनाउने अभियान सुरु गरे। अनि उनका सन्तति बहादुर शाह, त्यसपछि राजेन्द्र लक्ष्मीले अब पृथ्वीनारायण शाहको अभियानलाई अगाडि बढाउँदै अनि नेपालको सिमानामा पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा र विशाल नेपाल बन्यो। त्यो विशाल नेपाल बनेको अङ्ग्रेज भारतमा शासन गरिरहेको अङ्ग्रेजलाई पचेन, किनभने अङ्ग्रेज चाहिँ नेपाल भएर तिब्बत जानु थियो, तिब्बतमा उसको व्यापार गर्नु थियो। तर नेपालले यो हाम्रो भूमि भएर हामी दिन जान दिनौँ भनेपछि अनि नेपालप्रति असन्तोष भएर अङ्ग्रेजले युद्ध नै छेड्यो। नेपाल अङ्ग्रेज युद्ध सन् 1814-16 युद्ध नै भयो अघि। र अब अनि त्यसपछि युद्ध भएपछि अन्तिममा उसैले शान्ति सन्धि प्रस्ताव गरेर 4 मार्च 1816 सुगौली सन्धि भएर नेपालको हाम्रो भूभाग एक तिहाई भूभाग कट्यो। पूर्वमा मेचीदेखि टिस्टासम्मको भाग हामीले गुमाउनु पर्यो अनि पश्चिममा महाकालीदेखि किल्ला काँगडासम्मको भाग गुमाउनु पर्यो। अब हेर्नुहोस्, यो गुमाउनु परे तापनि यो गुमाउनु परेको 7 महिना पछाडि हामीले नेपालको पूर्वी तराई फिर्ता पायौँ। सुगौली सन्धिको 44 वर्षपछि अनि हामीले नेपालको नयाँ मुलुकको रूपमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर पायौँ। यसले के सिद्ध गर्छ भने अब पनि विशाल नेपालको बाँकी रहेको भाग हामीले पाउन सक्छौँ। मेरो अवधारणा यो छ। तर कहिले पाइएला त भनेर चाहिँ प्रश्न जिज्ञासा गर्दाखेरि त्यति बेला पाइन्छ जति बेलामा नेपाल समृद्धशाली हुन्छ। जस्तो म तपाईँलाई उपमा दिन्छु, चीन अहिले विश्वमा समृद्धिशाली छ। आर्थिक दृष्टिकोणले चीनले संसारलाई गाँजिसकेका छ। जहाँ जानुहोस् मेड इन चाइनाको सामान, $1देखि पचासौँ हजार डलरको सामान। अनि त्यसपछि आएर चीन चाहिँ राजनीतिक हिसाबले पनि समृद्ध हुँदैछ। ऊ चाहिँ संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलको मेम्बर छ, भिटो पावरमा छ। अर्को कुरा हेर्नुहोस्, विज्ञान र प्रविधिको हैसियतमा पनि ऊ धेरै अगाडि बढिराखेको छ। तिब्बतको कुनै भागमा सुक्खा लाग्यो भने उसले आर्टिफिसियल सेटेलाइटहरू गरेर चाहिँ छाडेर आकाशमा छाडेर पानी पार्छ र कृषि यसरी अगाडि बढिरहेछ। धेरै चाहिँ रकेटहरू छाडिसकेको छ। नेपाल पनि आर्थिक दृष्टिकोणले समृद्ध भएर हाम्रो हक अधिकार यो हो भनेर हामीले विश्वमा पहिचान र अधिकार चाहिँ अब चाहिँ प्रष्ट पार्न सक्यौँ भने ग्रेटर नेपालको भाग एक दिन फिर्ता पाउन सकिन्छ। किनभने चीनले पनि हङकङ सुगौली सन्धि जस्तै गरेर इन पर्पिच्युटी भनेर सदाको लागि सुम्पिएको थियो। तर चीन समृद्धिशाली भएको हुनाले ब्रिटिसबाट हङकङ फिर्ता ल्यायो, मकाउ पनि फिर्ता ल्याइसक्यो भने नेपाल पनि चीन जस्तै समृद्धिशाली भयो भने एक दिन फिर्ता पाउन सकिन्छ। हाम्रो पालोमा नहोला, मेरो छोरोको पालोमा नहोला, तर गर्दै गयो भने नातिको पालोमा फिर्ता पाउन सकिन्छ। आधार प्रशस्त मात्रामा छ।
तपाईँ सीमाविदको साथै एउटा देशभक्त पनि हुनुहुन्छ होइन, उत्तर र दक्षिणतर्फ के कति स्थानमा सीमा मिचिएको छ?
एकदम राम्रो। हाम्रो नेपालको दुईटा छिमेकी छन्, दक्षिण भारत, उत्तर चीन। हामीले दुवै छिमेकीको कुरा गर्नुपर्छ। अब म पहिलो दक्षिण छिमेकीको कुरा गरौँ भने हेर्नुहोस्, अङ्ग्रेजको पालोदेखि भारतमा अङ्ग्रेजले शासन गरिराखेकोदेखि र अनि भारत स्वतन्त्र भएपछि अङ्ग्रेजको विरासत बोकेको भारत भनेर भन्छ, उसले अझ पनि सिमानामा मिचिराखिएको छ। हेर्नुहोस्, अब नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। अनि नेपालको 77 जिल्ला मध्येमा 27वटा जिल्ला भारतसँग सीमा गाँसिएको छ, जोडिएको छ, टाँसिएको छ। अघि त्यसमध्येमा 24वटा जिल्लामा चाहिँ सीमा विवाद, अतिक्रमण, वाद विवाद, तेरो मेरो सीमा पार जोत कमोत दखल भएको छ। यस्तो चाहिँ मेरो सङ्गणना, मेरो अध्ययन अनुसार, मेरो बुझाइ अनुसार चाहिँ 71 ठाउँमा यस्तो अतिक्रमण विवाद परेको छ र यस्तो क्षेत्रफल चाहिँ 606 वर्ग किलोमिटर भूभाग छ। हाम्रो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर।
त्यो मध्येमा 606 वर्ग किलोमिटरमा चाहिँ यस्तो बाधा विरोध दाबी परेको छ। र सबभन्दा ठुलो दावा विरोध परेको भनेको चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाविसको वडा नम्बर 1 को लिपुलेक कालापानी लिम्पियाधुरा एकै चक्रा 370 वर्ग किलोमिटर अथवा 37,000 हेक्टर भूमि हाम्रो अतिक्रमण भएको छ, भारतीयले अकुपाई गरेर बसिराखेको छ। दोस्रो ठुलो भनेको हाम्रो नवलपरासीको सुस्ता क्षेत्र, नारायणी नदीको बहाव परिवर्तन गर्नेका कारणले जब जब नारायणी नदीले नेपालतर्फ हान्छ र नेपालको भूभाग छोड्छ, भारतले हाम्रो भूभाग हो यो छोडेको भूभाग भनेर लिनाले 14,500 हेक्टर भनेको 145 वर्ग किलोमिटर भूभाग हाम्रो मिचानमा परेको छ र अरू बाँकी भागमा चाहिँ 69 ठाउँमा छन्। यस्ता बाँकी भएको भागमा 69वटाको कुरा गर्दाखेरि धेरै समय लाग्छ, तर यहाँ छोटकरीमा दुई चारवटा कुरा लिने भने हाम्रो कञ्चनपुरको प्याराताल, प्यारा नाला पनि हामी भन्छौँ, बर्दियाको गुलरिया नगरपालिकाको चौगुर्जी क्षेत्र पनि मिचिएको छ हाम्रो, हेर्नुहोस्। त्यसपछि आएर अब पूर्वतर्फ आयौँ भने दाङ क्षेत्रमा दाङको कोइलाबासा, उनीहरूको कोइलाबासा भन्छ, हाम्रो कोइलाबास भन्छौँ, त्यहाँ पनि केही भूभाग मिचिएको छ। अब योभन्दा पनि पूर्वतिर आयौँ भनेदेखि हाम्रो अब हेर्नुहोस् पर्सा एरियामा पनि हाम्रो जग्गाहरू मिचिएको छ। सप्तरीको चाहिँ सखडा गोविन्दपुर क्षेत्रमा पनि सिमाना मिचिएको छ। अनि आएर हाम्रो हेर्नुहोस् मोरङको विराटनगर महानगरपालिकाको बुद्धनगर क्षेत्रमा पनि सीमा मिचिएको छ। हुँदा हुँदा झापाको मेची नदी तटीय क्षेत्रमा पनि सीमा मिचिएको छ, महेशपुर झापाको हो कि। त्यसपछि आएर अब चाहिँ झापाको नगरपालिका छ, भद्रपुर नगरपालिकाको क्षेत्र पनि मिचिएको छ। हुँदा हुँदा मेची नदीको उत्तरतर्फको काँकडभित्ता क्षेत्रमा पनि मिचिएको छ र मेचीको पुलमा पनि हेर्नुहोस् अब सीमा मिचिएको छ। मेचीको पुल सिद्धान्त त अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार चाहिँ त्यो पुल आधा आधा हुनुपर्ने हो, तर त्यो मेचीको नयाँ पुल हेर्नुहोस्, 3 खण्डको 2 खण्ड भारतको भन्छ, 1 खण्डको हाम्रो नेपालको मात्रै भन्छ। तर वास्तवमा पुराना नक्सा ऐतिहासिक दस्तावेज हेर्ने हो भने त्यो सम्पूर्ण पुल मात्रै होइन, पुलभन्दा पूर्वतर्फ सिलगढी जाने ठाउँको पानी ट्याङ्कीसम्म नेपालको सिमाना थियो, पुराना नक्सा दस्तावेजले यसै भन्छ। यसरी मिचिएर अनि हुँदा हुँदा अब म उत्तरतिर लागौँ, इलामतिर। इलाम र चाहिँ पाँच थरको सिमानामा रहेको सन्दकपुरको चोटी छ, जुन चाहिँ चुलीबाट थुम्कोबाट कञ्चनजङ्घाको रमणीय दृश्य देखिन्छ, हिमालको रमणीय दृश्य देखिन्छ। त्यो सन्दकपुरको चोटीको भागमा 17-18 रोपनी पनि मिचिएको छ। र अब अन्तिममा भौँ भने इलाम जिल्लाकै पशुपतिनगर गाउँ नगरपालिकाको फाटक भन्ने ठाउँमा चाहिँ हाम्रो आधा रोपनी जमिन मिचिएको छ। हेर्नुहोस्, मैले यहाँ कुरा ल्याउन खोजेको हाम्रो नेपालभन्दा क्षेत्रफलमा भारत 22 दोबर ठुलो छ क्षेत्रफलमा। त्यत्रो 22 दोबर ठुलो क्षेत्रफल भएको चाहिँ भारतलाई हाम्रो नेपालको आधा रोपनी जमिन नपुगेको होला, एउटा घर घडेरी नपुगेको होला, किमार्थ पनि होइन। तर तपाईँ भन्नुहोला किन मिचियो त हाम्रो आधा रोपनी जमिन बाबा, एउटा सानो घर घडेरी। म चाहिँ के भन्न चाहन्छु भनेदेखि भारतले मनोभावनाको दृष्टिकोणले नेपाललाई आफ्नो अधीनमा राखिराख्नको निमित्त, छत्र छायामा राखिराख्नको निमित्त यता आधा रोपनी, उता 5 रोपनी, उता 55 रोपनी, 60 रोपनी मिचिदिएपछि त नेपाल त तबाह तबाह हुन्छ। र लौ त्वम शरणम, तपाईँ के भन्नुहुन्छ त्यही मान्छु भनेर। जस्तो एउटा सानो बच्चालाई हामीले प्याट्ट दाहिने गालामा प्याट्ट, देब्रे गालामा ढाडमा ट्याट्ट गरेपछि दाइ त्यसो नगर्नुहोस् न, तपाईँले भने जे भन्नुहुन्छ त्यही मान्नु, यस्तै त कतै होइन। अब म चाहिँ यसको जवाब चाहिँ हाम्रो श्रोता दर्शकलाई छोड्न चाहन्छु, उहाँहरू के भन्नुहुन्छ प्रतिक्रिया सुनाउन, बुझाउँला, पछि बुझाउँला।
तपाईँले चीनतिर सीमा मिचेको कुनै पनि कुरा उल्लेख गर्नु भएन होइन। एउटा घटना म तपाईँलाई सम्झाउँछु, जस्तो कि केही समय अघि तपाईँले सार्वजनिक एउटा कार्यक्रममा बोल्दै उत्तरी सीमा क्षेत्रमा पनि सीमा मिचेको उल्लेख गर्नुभएको थियो। त्यसै विषयलाई सम्बोधन गर्दै सीमासँग सम्बन्धित नेपालका नेपाली अधिकारीले नै पर्खाल लगाएको हो भनेर स्पष्ट गरिसकेका छन्। चीनले सीमा मिचेको होइन भनेर यो कुरा चाहिँ कतिको हो होइन, तपाईँले अलिकति स्पष्ट पारिदिनुहोस् न।
हो, अब मैले सुरुमा भनेको थिएँ हाम्रो नेपालको दुई छिमेकीकै बारेमा कुरा गर्नुपर्छ भनेर भनेको थिएँ। मैले दक्षिणी छिमेकीको कुरा सकेँ, तपाईँले सम्झाउनु भयो उत्तरी छिमेकीको। उत्तरी छिमेकीसँग हाम्रो सौहार्दपूर्ण तरिकाले सीमा समाधान भएको थियो। हेर्नुहोस्, अब अघि सन् 1960मा सीमा सम्झौता भयो, सन् 1961मा सीमा सन्धि नै भयो, 61-62मा सीमाङ्कन भयो। र अनि त्यस बेलामा सगरमाथा पनि चीनले दावा गरेको थियो, तर 1.5 वर्षको समयावधिमा सबै सम्पूर्ण समाधान भयो। पञ्चशीलको सिद्धान्तमा नेपाल र चीन समान हक अधिकार भएका देश हुन्, अन्तर्राष्ट्रिय जगतमा भाइ भाइचारा हुन् भनेर सम्पूर्ण तरिकाले सम्पन्न भएको थियो। हेर्नुहोस्, 1961-62मा गत 8 वर्षदेखि चाहिँ अब यो पुनः प्रोटोकल रिन्यू गर्ने, सिमाना फेरि सुपरभिजन गर्ने, भत्केको बिग्रिएको पिलरलाई मर्मत गर्ने भनेर दुवैतर्फबाट चाहिँ संयुक्त तरिकाले अब अब्जर्भेसन गर्दाखेरि, सुपरभिजन गर्दाखेरि चाहिँ हाम्रो दोलखा जिल्लाको लामा बगरभन्दा उत्तरतर्फको लाप्ची गाउँ भन्ने छ। लाप्ची गाउँ उत्तरको कोर्लाङपारीको टिप्पामा भएको जुन 57 नम्बरको मार्कर छ, ठुलो चट्टानमा, भिरालो चट्टानमा यहाँ खोपेर 57 मार्कर भनेर लेखेको छ। त्यो मार्कर चाहिँ हाम्रो नेपाली पदाधिकारीहरू, नेपाली सर्वेक्षकहरू त्यहाँ गएर जाँचबुझ गर्दाखेरि चाहिँ अलिकति कुठाउँमा गाडिएको रहेछ भनेर यो विवाद, यो छलफल चलिरहेछ। यो 6 हेक्टर जमिन, 6 हेक्टर भनेको 9 बिघा भनेको 99 रोपनी जमिन, तर यो बन्जर छ, एकदम काम लाग्ने खालको छैन। तर काम नलाग्ने भए पनि एक चिम्टी माटो पनि त नेपालको सार्वभौमिकता स्वतन्त्रतासँग जोडिएको छ नि है। त्यस कारणले यो छलफल चलिराखेको छ। हेर्नुहोस्, अब अघि अर्को दोस्रो भनेको चाहिँ त्यो प्रोटोकल रिन्यू गर्ने बेलामा नेपाल र चीनको पदाधिकारीहरूले कुरा गर्दाखेरि चाहिँ चीनले के प्रस्ताव गर्यो भने सगरमाथाको उचाइ अलिकति घटाउनुपर्छ, यसको उचाइ चाहिँ 8844.37 मिटर मित्तै छ भनेर भन्यो। तर नेपाली पदाधिकारीले हामी त पारम्परिक उचाइ मान्दछौँ, अमेरिकाले बढ्यो भन्यो, 2 मिटर बढ्यो भन्यो, हामी मानेका छैनौँ। तपाईँहरूले घट्यो 3 मिटर जान्छन् भन्नुहुन्छ, हामी यो मान्दैनौँ। अब इटालीको प्रोफेसर देशियोले मेजर गर्दाखेरि 12 मिटर घट्यो भन्थ्यो, त्यसपछि 7 मिटर बढ्यो भन्थ्यो। नेपाल के भन्छ भने जबसम्म हामीले हाम्रो देशको सम्पत्ति सगरमाथा जबसम्म हामीले नै नापी गर्दैनौँ तबसम्म हामी बढ्यो भने पनि बढेको मान्दैनौँ, घट्यो भने पनि घटेको मान्दैनौँ भनेर अनि नापी विभागले सुरु गरेको छ। नेपालको सरकारको नापी विभागले नाप्नलाई प्राथमिक काम गर्दैछ अघि। त्यस कारणले गर्दाखेरि यो दुईटो कुरोमा चाहिँ छलफल चलिरहेको छ। यहाँ मैले के पनि उल्लेख गर्नुपर्छ भने यो छलफल समाधान गर्नको निमित्त नेपाली टोलीलाई आह्वान गरेको थियो। मलाई लाग्छ मेको 11 तारिक 2012मा चाहिँ चीनले चीनको सियान सहरमा चाहिँ छलफलको लागि बोलाएको थियो। नेपाली टोली 11 जनाको नेपाली टोली जान ठिक्क परेको थियो। प्रस्थान गर्नुभन्दा एक दिन अगाडि प्रधानमन्त्रीले अहिले नजाने भनेर ह्यान्ड ब्रेक लगाइदिएर रोकिदिनु भयो अघि। अनि त्यो रोकिएपछि हेर्नुहोस्, अब 12देखि 6 वर्ष भइसक्यो, कुराकानी भएको हुन सकेका छैन। सानो दुईटा मामुली कुरा हो, सौहार्दपूर्ण तरिकाले समाधान हुन्थ्यो, तर नेपाली टोली गएन। त्यस बेलामा प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, नाम मैले, उहाँले के भन्नुभयो भने हाम्रो गृह कार्य पुगेको छैन, कतै हाम्रो त्यो 57 बोर्डर मार्कर हाम्रो पक्षले मानेर आयो भने 6 हेक्टर जमिनको कुरा आउँछ। सगरमाथा त हाम्रो त विश्वको पहिचान, नेपालको पहिचान सगरमाथामा पनि अडेको छ, लुम्बिनी जस्तै गरेर कहीँ कतै सगरमाथाको उचाइ घटी मन्जुर गरेर आउने हो कि के हो? त्यस कारणले पहिले राम्रो गृह कार्य गर्नुहोस् अनि जानुहोस् भनेर नेपाली टोलीलाई रोकेको। अहिलेसम्म मेरो विचारले गृह कार्य गरी भइराखेको छ कि नेपालको अत्तापत्ता छैन, मैले पनि केही जानकारी पाएको छुइनँ। खोतल्न खोज्छु, अध्ययन के भएको छ भनेर भन्छु, केही पनि भएको छैन। अनि त रोकिने हामी, अब कुरा गर्नलाई त हामीले तमसुर गर्नु पऱ्यो नि, चीन तयार छ समाधान गर्नलाई। सन् 1961-62मा सीमाङ्कन गर्ने बेलामा सगरमाथा चीनले दावा गरेको थियो, तर मैत्रीपूर्ण तरिकाले नेपालको प्रमाण चाहिँ पुगेको हुनाले गर्दा पनि छोड्यो नि त बाबा। अर्को के भन्छु म भने त्यो सीमाङ्कन गर्दा सन् 1961मा सीमाङ्कन गर्दाखेरि नेपालको केही भाग चीनतर्फ परेको थियो, चीनको केही भाग नेपालतर्फ परेको थियो। भोगाधिकार र त्यहाँ बसेका मान्छे र सिद्धान्त वाटरसेड प्रिन्सिपल अनुसार अनि त्यसरी लेन र then भएको थियो। नेपालको भूभाग चीन, चीनको भूभाग लेन। तर त्यस बेलामा नेपाललाई 302.7 वर्ग किलोमिटर भूभाग नेपाललाई फाइदा भएको थियो। त्यत्तिको भाग 302 वर्ग किलोमिटर चाहिँ भूभाग चीनले नेपाललाई दिन सक्ने चीनले नाथे भनौँ अब 6 हेक्टर जमिन भनेको त वर्ग किलोमिटर 0.0222 को कुरा आयो। यसरी कुराकानी नै नहुनु, संवाद नै नहुनु चाहिँ दुर्भाग्य कुरो हो। नेपाल नै पछि परेको छ, हामीले नै केही गर्न सकेका छैनौँ। अब म त के भन्छु भने कूटनीतिक तौरले हाम्रो टोली रोकिएको हुनाले हामीले अग्रसरता लियौँ भने चीनले जरुर पनि अग्रसरता लिएर यो दुईटो सानो छलफलको कुरो, मामला होइन, अतिक्रमण होइन, मिल्न सक्थ्यो। तर नेपालले पहल नगरेका कारणले गर्दाखेरि यस्तो भयो। हामीले नै हीनता बोध गरिराखेका छौँ। त म त के भन्न चाहन्छु भने नेपालले चीनलाई आह्वान गरेर फेरि अब बैठक बसौँ, समाधान गरौँ भनेर भन्यो भने एक हप्ताभित्र चीनले मन्जुर भएर अब चाहिँ एउटा समाधान गर्ने संयन्त्र निक्लिन्थ्यो होला। हाम्रो कमी कमजोरीले नै यस्तो भइराखेको छ सिमानामा।
नेपालभन्दा 65 गुणा ठुलो चीनले नेपाललाई छलफलको लागि निमन्त्रणा दिन्छ सीमाको विषयमा कुरा उठ्दा, भारतले दिएको छ इतिहासमा?
अब छलफल यसरी आह्वान भारतले आह्वान गरेको चाहिँ छैन अघि, तर दुवै देशको सहमतिमा अब Nepal India joint technical border working group गठन भएको थियो। सन् 1981 देखि 2007 को डिसेम्बरसम्म कुरा भएको थियो संयुक्त तरिकाले। त्यस्तै गरेर अनि सन् 2014 देखिको बोर्डर वर्किङ ग्रुप भनेर आइराखेको छ। सन् 2007मा चाहिँ बन्द भएको थियो, 7 देखि 14सम्म बन्द भयो। 14 को जुलाईमा चाहिँ फेरि बोर्डर वर्किङ ग्रुप गठन भएर 4 वर्षदेखि काम भइराखेको छ। 4 वर्षमा चाहिँ हराएका, भत्किएका, बिग्रेका सीमा खम्बाहरूलाई यथावत राख्ने, 10 गजा क्षेत्रको चाहिँ निशाना मेटिएकोमा कायम गर्ने भनेर भनिएको थियो। त्यो 4 वर्ष बित्यो, यो अनुसार काम भएको छैन। तपाईँको प्रश्न चाहिँ भारतले केही आह्वान गरेको थियो भन्दाखेरि भारत समाधान गरौँ, समस्या समाधान गरौँ भनेर कहिले पनि आएको छैन। जस्तो कालापानीको निमित्त समस्या समाधान गरौँ भनेर आएको छैन। हेर्नुहोस्, हामी नेपालीले पनि नेपालतर्फबाट पनि कालापानी, लिपुलेक, लिम्पियाधुरा समाधान गरौँ भनेर हाम्रो सरकारको तर्फबाट ठोस प्रस्ताव भारतलाई गएको छैन। हेर्नुहोस्, अब हाम्रो प्रधानमन्त्री जब जब भारतमा जान सुरु गर्नुहुन्छ हामी केही भन्छौँ, म पनि केही भन्छु, म पनि केही बक्छु, हाम्रो प्रधानमन्त्रीज्यू जानुहुन्छ, यो कुरो त भारतको समकक्षी प्रधानमन्त्रीमा पार्नु पर्यो भनेर पनि मैले बेला मौकामा बक्ने गरेका थिएँ, तर खास भएको जस्तो मलाई लाग्दैन। त्यसैले उताबाट पनि सीमा सम्बन्धमा कुरा गरौँ भनेर ठोस तरिकाले एकदम उहाँहरूलाई आह्वान गरिएको छैन, भारततर्फबाट नेपाललाई आह्वान गरिएको छैन। तर अब आह्वान गर्ने बेला आएको छ है। हेर्नुहोस्, नेपाल र भारत घनिष्ठ सम्बन्ध भएको देश हो, नेपाल र चीन जस्तै घनिष्ठ सम्बन्ध हो। त्यसकारणले मित्र मित्र बीच त सानोतिनो कुरालाई पनि आपसी समझदारी, कुराकानी, एउटै टेबलमा बसेर छलफल गरेर समाधान गर्न सकिन्छ नि। त्यो समाधान गर्ने कुरो समय आएको छ। नेपालले पनि हामीले पहल गर्नुपर्छ र विश्वको ठुलो प्रजातान्त्रिक मुलुक भारत, अघि यो कुरा कतिलाई पच्छ पच्दैन, तर शाश्वत सत्य हो। उसको पनि आफ्नै आफ्नै चाहिँ पहिचान छ नि विश्वमा। अनि हामीले पनि भन्नुभयो त्यत्रो ठुलो विश्वको पहिचान भएको चाहिँ देशलाई हाम्रो सानो नेपालको भूभाग कृपया नमिचिदिनुहोस् र हामी सौहार्दपूर्ण तरिकाले हामी कुराकानी गरेर हामी समाधान गरौँ भनेर हामीले आह्वान गर्नुपर्छ। तपाईँ भन्नुहोला त्यसरी आह्वान गर्दाखेरि भारतले केही मानेन भने, रेस्पोन्स नै गरेन भने के गर्ने त भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार, इन्टरनेसनल बाउन्ड्री प्रिन्सिपल अनुसार सीमा समस्या समाधान गर्ने विभिन्न चरण छन्, खास 4वटा चरण छन्। पहिलो कुराकानी गरेर मैले भनिहालेँ, यसरी मिलेन भने तेस्रो देशलाई मध्यस्थता गर्न लगाएर समाधान गर्ने। कसले मध्यस्थता गर्ला भन्दाखेरि सुगौली सन्धि त अङ्ग्रेजसँग भएको थियो नि, अहिले ग्रेट ब्रिटेनलाई, युकेलाई चाहिँ दुवै देश मिलेर आह्वान गर्यो भने युकेको युनिभर्सिटी अफ डरहममा इन्टरनेसनल बाउन्ड्री रिसर्च युनिट भन्ने एउटा सशक्त युनिट छ। त्यो युनिटलाई नेपाल र भारतको सीमाको यस्तो कचपच परेको कण्ठ छ। हामीले आह्वान गर्ने बित्तिकै डरहम युनिभर्सिटीको इन्टरनेसनल बाउन्ड्री रिसर्च युनिटका पदाधिकारी आउँछन् र मध्यस्थता गरेर समाधान गर्छन्। त्यो पनि मिलेन भने के होला त तेस्रो स्टेप भने अब चित्त नबुझ्ने, मिचिने अब देशले चाहिँ संयुक्त राष्ट्रको सुरक्षा परिषदमा जान सक्दछ, आवेदन दिन सक्दछ। सुरक्षा परिषदले चाहिँ अब नीति खोजी गरेर अध्ययन गरेर समाधान गरेको चाहिँ दृष्टान्तहरू छन्। त्यता गर्दाखेरि पनि मिलेन भने अन्तिममा चाहिँ अन्तर्राष्ट्रिय अदालतै जाने हो, हेग जाने हो। तर अब हेग जाँदा, संयुक्त राष्ट्रसङ्घमा जाँदा धेरै लामो समय लाग्छ। हेर्नुहोस्, जस्तो म एउटा इक्जाम्पल दिन्छु, अफ्रिकाको नाइजेरिया र क्यामेरुनको बिचमा विकासन पेनिन्सुलाकोलाई लिएर, त्यो क्षेत्रलाई लिएर विवाद चल्यो। चलेपछि सन् 1992मा दुवै देश चाहिँ संयुक्त राष्ट्रसङ्घमा गए, त्यसपछि अन्तर्राष्ट्रिय अदालतमा गए। अन्तर्राष्ट्रिय अदालतले 6 वर्ष लगाएर 1998मा फैसला गर्यो, त्यो विवादित क्षेत्र चाहिँ क्यामेरुनको ठहराइदियो। अनि क्यामेरुनको ठहराइदिँदा पनि क्यामेरुनले त्यो विकासन पेनिन्सुलाको जमिन भोग गर्न सन् 2008सम्म पर्खनु पर्यो। 2008मा मात्रै बल्ल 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 नाइजेरियाले छोडेर यसरी। त्यसैले मैले भनेको अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि चाहिँ धेरै लामो समय लाग्छ, धेरै पैसा लाग्छ, मिहिनेत लाग्छ, अन्तर्राष्ट्रिय वकिल राख्नुपर्ने हुन्छ, पर्खिरहनु पर्ने हुन्छ। त्यस कारणले सबभन्दा ठुलो कुरो सौहार्दपूर्ण तरिकाले टेबलमा, एउटै टेबलमा बसेर सबुत, प्रमाण, पुरानो नक्सा, डकुमेन्ट अनुसार चाहिँ आँखामा आँखा जुदाएर, अब शिर ठाडो पारेर, छाती फराकिलो पारेर दुवै देश सौहार्दपूर्ण तरिकाले, अब दुवै देश चाहिँ अब समान हक अधिकार भएका देश हुन् भनेर दुवै देशले आफ्नो आफ्नो भनौँ अब विचारहरू व्यक्त गरेर समाधान गर्नु सबभन्दा राम्रो हुन्छ। मेरो विचारले यसरी गर्नुपर्छ। यसको लागि चाहिँ पहल एकजनाबाट देशले चाहिँ गर्नुपर्छ है।
केही समय अगाडि नेपालमा जोडतोडका साथ लिम्पियाधुरा लिपुलेखको कुरा उठेको, यसको लगत्तै चीनका उपमन्त्री नेपालमा आउनुभएको बेला यस सम्बन्धमा नेपाल चीन इन्डियाले कुरा गर्नुपर्ने र यसबारेमा चीनले इन्डियालाई भनिसकेको बताएपछि किन नेपालले लिपुलेखको कुरा इन्डियासँग नगरेको होला?
नेपालले भारतसँग किन नगरेको होला भनेर भन्नुभयो। सबभन्दा ठुलो कुरो चाहिँ अब भारतको प्रधानमन्त्री चीनको भ्रमणमा गरेका थिए। ती भारत र चीनले सन् 2015 को मे 15 का दिनमा एउटा सम्झौता गरे। त्यो सम्झौता अनुसार चाहिँ लिपुलेख भन्ज्याङबाट भारत र चीनको व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर सम्झौता गरे। लिपुलेख क्षेत्र त हाम्रो नेपालको सम्प्रभुता भएको हो नि, लालपुर्जा हाम्रो भएको हो, हाम्रो हो। विश्वका ठुला पुस्तकालयहरूमा, लाइब्रेरी अफ कङ्ग्रेस जस्ता ठुलो पुस्तकालयमा त्यो क्षेत्र हाम्रो हो भनेको, हाम्रो रहेको प्रमाण नेपालको त्यो पक्षमा रहेको नक्सा जिउँदैछ। ती नक्साहरूलाई व्यवस्था गरेर ती दुवै देशले हाम्रो नेपालको सम्प्रभुताबाट व्यापार वाणिज्य वृद्धि गर्ने कुराहरू गरे कि त्यो बेलामा हामी करायौँ पनि सबै। अनि सरकारले पनि के गर्यो, तपाईँले अब चीनको वाणिज्य उपमन्त्री आएका थिए ह्वाङ छ्यान जस्तो लाग्छ मलाई, आएर हाम्रो तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो त्यो बेलामा, सुशील कोइरालालाई भेटे बालुवाटारमा प्रधानमन्त्री निवासमा ती चीनका वाणिज्य उपमन्त्रीले। अनि प्रधानमन्त्री परिसरमै रहँदाखेरि तपाईँहरू जस्तै सञ्चारकर्मीले यो लिपुलेखबाट त तपाईँको देश र भनौँ अब भारतले त नेपालको सम्प्रभुता रहेको जमिनमा चाहिँ यसरी चाहिँ हस्तक्षेप गरेर कुराकानी अब व्यापार वाणिज्य गरेको छ नि, के हो यो भनेर भन्दाखेरि अनि ती चिनिया उपमन्त्रीले जवाफ दिएका थिए, यो कुरो चीनलाई राम्रोसँग थाहा छ र नेपालको भनाइ पनि हामीलाई थाहा छ। अब नेपालले प्रमाणहरू चीन समक्ष प्रस्तुत गर्यो भनेदेखि, डकुमेन्टहरू, खँदिलो डकुमेन्टहरू चीन समक्ष प्रस्तुत गर्यो भने त्यो सम्झौताको धारा 28 जस्तो लाग्छ, धारा 28 को पहिलो प्रतिबन्धात्मक वाक्यांश हटाउन चीन इच्छुक छ भनेर भनेर भनियो। तर अब सार्वजनिक तरिकाले नेपालले चीनलाई डकुमेन्ट चाहिँ पेस गरेको मलाई चाहिँ थाहा भएन। यही कुरा मैले एक दुईवटा कार्यक्रममा भनेपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको चाहिँ परराष्ट्र सल्लाहकार डाक्टर दिनेश भट्टराई उहाँले भन्नुभयो त्यो बेलामा चाहिँ हामीले पत्राचार गरेका छौँ भनेर भनेर भन्नुभयो उहाँले। तर चीनबाट त्यो पत्र प्राप्त भयो, चीनमा प्राप्त भयो भन्ने कुरो कहिले पनि आएको छैन। अघि उहाँले पत्राचार गर्नुभयो होला, तर आम संसारमा त त्यो कुरो आएन नि त। लिपुलेखबारे आम संसारमा हल्ला खल्ला भएपछि त नेपालले हाम्रो कूटनीतिक तहबाट यसो गरेका छौँ भनेर भन्नु पर्यो नि। कूटनीतिक तह चाहिँ के जनतालाई, नागरिक समाजलाई जानकारी नै नदिनु पर्ने हो कूटनीतिक समाजले कूटनीतिक कुरो हो? तर सुसूचित गराइयो भने नेपाली जनताले पनि हाम्रो सरकारले गर्दैछ भन्ने कुरा हुन्थ्यो। त्यस्तो भएको छैन। तर मलाई के लाग्छ भने नेपालले अहिले पनि पत्राचार गर्यो भनेदेखि त्यो समाधान हुन सक्दछ, त्यो सम्झौता चाहिँ अब बदर हुन सक्दछ। र चीनको विदेश मन्त्रालयको प्रवक्ताले पनि अब यसरी चाहिँ पुनरावलोकन गर्न सकिन्छ चाहिँ अब सम्बन्धित देशबाट पहल भयो भने भन्ने भएको हुनाले हामीले नै पहल गरेका छैनौँ। जसरी मैले पहिले
नेपालको परराष्ट्र नीति अब यो राजनीतिक दल अनुसार चल्छ भनेर भन्छन् नि, यसको के असर पर्छ यी कुराहरूमा?
त म चाहिँ खास 100% चाहिँ यसमा विश्वास राख्दिनँ, केही मात्रामा होला। हाम्रो नेपालको पनि आफ्नै परराष्ट्र नीति छ, कूटनीति छ। पृथ्वीनारायण शाहको पालोदेखि नै आएको नीति छ। पृथ्वीनारायण शाहले के भनेको थियो भनेदेखि उत्तरको बादशाहसँग पनि राम्रो मित्रता राख्नु, दक्षिणको बादशाहसँग पनि एकदम घनिष्ठ मित्रता राख्नु, तर दक्षिणको बादशाह महाचतुर छ। यसको मतलब के, उसले जे पनि गर्न सक्दछ। अथवा भनौँ अब हाम्रो राजनीतिक नेताहरूले भने जस्तो राजनीतिमा पोलिटिक्स घुसाउन सक्छ भन्ने कुराहरू गर्ने भएको हुनाले गर्दाखेरि हामीले यो कुरामा सजग भएर चाहिँ अगाडि बढ्यौँ भनेदेखि हाम्रो कूटनीति चालचाल, कूटनीतिक नीति पनि छ, त्यो नीतिलाई अलि एक्टिभेट गर्न सक्यौँ भनेदेखि, राम्रो परिचालन गर्न सक्यौँ भनेदेखि चाहिँ अब समस्या समाधान हुन्छ। हेर्नुहोस्, हाम्रो कूटनीतिक कसरी चल्ने सीमा सम्बन्धमा भनौँ, तपाईँले लिपुलेखका कुराहरू भनौँ, यस सम्बन्धमा हाम्रो कूटनीतिक तहबाट अध्ययन अनुसन्धान भएर दस्तावेज बन्नुपर्छ। र अब अनि के गर्ने भन्ने कुरो चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ, सबै पार्टीको ठुला पार्टीहरूको एकमत हुनुपर्छ लिपुलेखको यो भारत र चीनले गरेको सम्झौतामा। यसरी एउटा राष्ट्रिय सहमति बनेर त्यो राष्ट्रिय सहमति हामीले चीनमा पठाउन सक्यौँ, भारतमा पठाउन सक्यौँ भने भारत र चीनले पनि नकार्न चाहिँ नकार्दैन। किनभनेदेखि अब भारतले पनि नेबर्स फर्स्ट, छिमेकीलाई प्राथमिकता दिने भने उसको नीति छ, नेपाललाई पनि त प्राथमिकता दिन्छ नि भारतले। अब चीनले पनि चीनको BRI initiative चलिराखेको छ, नेपाललाई पनि प्राथमिकता दिइराखेको छ नि। त्यस कारणले गर्दाखेरि हामीले नै गृह कार्य राम्रो नगरेर हो कि, मेरो बुझाइ यो मोटो दिमाग यही छ है। त हामीले राम्रो गृह कार्य गऱ्यौँ र बितेका घटनाहरूका चाहिँ प्रसङ्ग हामीले ल्यायौँ, तिथिमिति कुन तिथिमितिमा लिपुलेखको बारेमा कसले के भनेका थिए, के भयो अब इत्यादि भन्ने कुराहरूलाई यसलाई जम्मै स्मरण गरेर लेखोट एउटा खास डकुमेन्ट तयार गरेर त्यो हाम्रो आर्काइभमा राख्ने हो र त्यो आर्काइभ अनुसार हाम्रो नेता पुष्पकमल दाहालले बोले पनि त्यही बोल्ने, अब केपी ओलीले बोले पनि त्यही बोल्ने, अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बोले पनि त्यही बोल्ने, यस्तो नीति भयो भनेदेखि त भारत र चीन पनि त अब नेपालका नेताहरू राष्ट्रिय मामलामा एक भएका रहेछन् भनेर केही न केही त हुन्थ्यो होला नि। यही कमी जस्तो लाग्दछ। तर मलाई लाग्छ, म आशावादी छु, यस्ता हाम्रा अब राष्ट्रिय मामलामा सबै हामी नेपालीहरू, सबै नेपाली जनताहरू, हाम्रो सरकार प्रमुख अथवा राष्ट्रिय पार्टी, राजनीतिक पार्टीका नेताहरू सब एकजुट हुन्छन् भन्ने चाहिँ म आशावादी छु, मलाई विश्वास लागेको छ।
म अन्तिम प्रश्न गर्दैछु, जस्तो कि नेपालको राजनैतिक स्थिरता र नेपालले क्षेत्रीय स्थिरता कायम गर्नको लागि कस्तो भूमिका खेल्नुपर्छ?
राजनीतिक के भन्नुभयो?
राजनीतिक स्थिरता नेपालको, हजुर, नेपालको राजनीतिक स्थिरता र क्षेत्रीय स्थिरता पनि हैन राम्रो बनाइराख्नको लागि नेपालले के के गर्नुपर्छ, तपाईँको सुझाव?
स्थिरता। हामी हाम्रो छिमेकीतिर कुनैतिर पनि एकातिर लहसिनु हुँदैन, दुवैतर्फलाई समसामिप्यमा राखेर सामञ्जस्यमा राखेर अगाडि बढ्नुपर्छ। अब इक्विडिस्ट्यान्समा होइन है, टाढो टाढो राखेर होइन, समसामिप्यतामा हातेमालो गरेर अगाडि बढ्नुपर्छ। उपमाको निमित्त लिपुलेक, कालापानी, लिम्पियाधुराकै कुरा गरौँ भने भारत र चीनले त्यहाँबाट उपयोग गर्ने भयो भने नेपाल पनि त्यहाँ सरिक हुनु पर्यो। नेपालको लाल पूर्जा रहने गरिकन नेपाल पनि सरिक भएर त्यहाँ चाहिँ त्यो क्षेत्रलाई, लिपुलेक क्षेत्रलाई स्पेसल इकोनोमिक जोन भनेर हामी घोषणा गरौँ तिनै देश मिलेर, अनि तिनै देशको त्यहाँबाट चाहिँ विकास गरौँ, त्यहाँ ड्राई पोर्ट खडा गरौँ, ठुला गोदाम हाउस बनाऊँ, त्यहाँ चाहिँ क्वारेन्टाइनको ठुलो फेसिलिटी बनाऊँ, भन्सार चेकपोस्ट बनाऊँ, अब सुरक्षाका दृष्टिकोणले त्यहाँ चाहिँ चेकपोस्टहरू राखौँ, भारत नेपाल चिनको सुरक्षाको मामिला पनि त्यहाँबाट हेरियोस् भनेर हामीले यसरी अब प्रस्ताव राख्न सक्यौँ। र तर त्यसको सम्प्रभुता चाहिँ नेपालको हुनुपर्छ भनेर तिनै देशले राख्यौँ भने हाम्रो आर्थिक समृद्धि हुन्छ, नेपालको आर्थिक समृद्धि हुन्छ होइन। यस्ता कुराहरू अगाडि बढाउनुपर्छ र यसरी दुवै छिमेकी देशतिर कुनै टाढा कुनै लहसिने पनि हुनु हुँदैन। एउटा कुरा। अर्को कुरा म भन्छु, अहिले आएर इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आइराखेको छ है अमेरिकाको, सात समुद्र पारीको अमेरिकाको परराष्ट्र मन्त्री, विदेश मन्त्रीले 71 वर्षपछि नेपालको परराष्ट्र मन्त्रीलाई सम्झ्यो। किन सम्झ्यो, किन बोलायो? अनि हाम्रो परराष्ट्र मन्त्री पनि जानुभयो, सौहार्दपूर्ण तरिकाले कुराकानी भयो होइन। अब यहाँ अध्ययन मनन विश्लेषण के छ भने 71 वर्षपछि त्यत्रो शक्ति राष्ट्र अमेरिकाको परराष्ट्र मन्त्रीले हाम्रो परराष्ट्र मन्त्रीलाई बोलाएर किन बोलायो, के भन्यो, यो कुराहरू हुनुपर्छ है। यो कुरा अध्ययन मनन हुनुपर्छ। र म यहाँ के भन्न चाहन्छु भने अहिले इन्डो पेसिफिक स्ट्राटेजी भनिन्छ, केही काल अगाडिसम्म चाहिँ एसिया पेसिफिक स्ट्राटेजी भनिन्थ्यो। एसिया पेसिफिक स्ट्राटेजी र इन्डो पेसिफिक स्ट्राटेजीमा के फरक छ, किन यो नाम परिवर्तन गरियो, हामीले अध्ययन गर्नुपर्छ, मैले अध्ययन गर्नुपर्छ, हाम्रो सिभिक सोसाइटीले अध्ययन गर्नुपर्छ, सरकारमा प्रकाश पार्नुपर्छ, सरकारी पदाधिकारीहरूले पनि यसको प्रकाश पार्नुपर्छ। अनि त्यसपछि हामी कतैतिर पनि नलागिएको हुन सक्छौँ। हामी हेर्नुहोस्, अब हाम्रो आफ्नो देशको पहिचान बढाउनुको निमित्त स्वतन्त्रता, स्वाभिमानता, भौगोलिक अखण्डता कायम राख्नु निमित्त यो नीतिले काम गर्छ। हेर्नुहोस्, अब इन्डो पेसिफिक स्ट्राटेजीमा भन्ने बित्तिकै लहसिएर गएर उसैको कुरा सुन्ने, उसैको कुरा मान्ने, अथवा भनौँ चिनको BRI सम्बन्धमा चाहिँ अब हतारहतार सही गर्ने, अथवा भारतको अब भनौँ अब विद्युत जलविद्युत योजना उसले माग्यो मान्यो भनेदेखि तुरुन्त सही गर्ने, यस्तो होइन। हाम्रो रणनीति, हाम्रो आर्थिक समृद्धिको लागि के हुनुपर्ने त्यो तय गर्नुपर्छ। र म त भन्छु के भने हामीले दस्तावेज बनाउनुपर्छ, बनेका दस्तावेजहरू अध्ययन गर्नुपर्छ, त्यही अनुसार जानुपर्छ। हाम्रो परराष्ट्र मन्त्रालयमा प्रोफेसर श्रीधर खत्रीको संयोजकत्वमा परराष्ट्र नीति नेपालको कस्तो हुनुपर्ने भनेर चाहिँ तयार भएको छ। मलाई पनि एउटा सीमा सम्बन्धी अध्ययन गर्ने हिसाबले मलाई पनि त्यहाँ बोलाएको थियो, मैले पनि धारणा राखेका थिएँ। बोर्डर डिप्लोमेसीको कुराको मैले सुझाव लेखितै सुझाव दिएको थिएँ होइन। त्यो त्यस्ता प्रतिवेदनहरू मनन गर्नुपर्छ पदाधिकारीहरूले, हाम्रा नेताहरूले। त्यो अध्ययन मनन गरिसकेपछि अनि छिमेकी देश, सात समुद्र पारीको देशसँग कुराकानी गर्न सजिलो हुन्छ र यो कुरा गृह कार्य चाहिँ गर्न कम। मलाई अब यो अन्तिममा के भन्न मन लाग्यो भने हाम्रो परराष्ट्र मन्त्री अमेरिकाको परराष्ट्र मन्त्रीले बोलाएर जानुभयो, गृह कार्य राम्रो भयो कि भएन मलाई थाहा छैन होइन। किन बोलाइयो भन्ने कुरा विज्ञहरूबाट दस्तावेज बनाउनु पर्यो। अनि यो कुरो अमेरिकी परराष्ट्र मन्त्रीले भन्यो भने हाम्रो परराष्ट्र मन्त्रीको जवाफ यस्तो हुनुपर्छ र हामीले यो कुरा फेरि राख्न सक्नुपर्छ अमेरिकाले राखेर भनेर त्यो कुरोको एउटा मेमो दस्तावेज तयार पारेर तयार गराएर हाम्रो परराष्ट्र मन्त्रीज्यू जानुभएको हो कि होइन, त्यही कुरामा चाहिँ मलाई संदिग्धता छ, मैले नबुझेको हुन सक्दछ, तर हुनुपर्छ। यस्तै कुरा भयो भने अनि हाम्रो आफ्नो राष्ट्रिय नीति के हो त, इन्डो पेसिफिक स्ट्राटेजीमा हाम्रो नेपालको नीति रणनीति के हुने, कस्तो हुनुपर्ने, यो कुरो तथ्य तथ्याङ्क हुन्थ्यो। तर हामीमा गृह कार्यको कम छ, ममा पनि गृह कार्यको कम छ। अहिले पनि मैले शहीद सप्ताहको अवस्थामा अहिले बोलेर आएको छु भर्खर, अघि सानो सानो टिपोट गरेर गएको थिएँ अनि सलल्ल बोलेँ, चाँडै बोल्न सकेँ मैले। अघि टिपोट नगरेको भए म अनेक लेग्रो तान्थेँ। यसै गरेर टिपोट मैले जसरी बनाएको छु त्यस्तै गरेर गृह कार्य गरेर हाम्रो रणनीति पनि यस्तो हुनुपर्छ भनेर दस्तावेज बन्ने हो भनेर त्यो दस्तावेज आर्काइभमा रहेर एउटा मन्त्रीको बदलामा अर्को मन्त्री बदलियो भए, एक सचिवको बदलामा अर्को सचिव बदलियो भने पनि ती कुराहरू अध्ययन मनन गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुरो हाम्रो यस्तो स्ट्र्याटेजी बन्यो भने चाहिँ राम्रो हुन्छ होला। यस्तो होला, तर मैले चाल पाएको छैन अघि। ल,
हस्, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि बुद्धिनारायण श्रेष्ठ सीमाविदज्यूलाई धेरै धेरै धन्यवाद।
डाँफे टिभीले पनि मलाई सम्झाउनु भयो र केही भन्ने मौका दिनुभयो, त्यसको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।